स्थानीय तहको संख्या बढाउने र केही ठाउँमा सीमा हेरफेर गर्ने निर्णयबाट सरकार पछि हटेपछि एमाले संसदको अवरोध खोल्यो। संविधान संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। सत्तारूढ घटक राप्रपाद्वारा निर्वाचन घोषणापत्र सार्वजनिक। कंग्रेस र एमाले विकल्पविहीन र माओवादी केन्द्र खस्कँदै गएको आरोप। पहिलो चरण निर्वाचनको मतगणना गर्ने र दोस्रो चरणको निर्वाचन अगावै बजेट भाषण गर्न दिने निर्वाचन आयोगको निर्णयप्रति एमालेको आपत्ति। राष्ट्रिय जनता पार्टीले दलको नामको पछाडि नेपाल शब्द थप्यो। कोरियाली प्रायद्वीपमा बढ्दो तनावका बीच अमेरिकी सेनाद्वारा दक्षिण कोरियामा क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली तैनात। चीनद्वारा विमान वाहकको सफल परीक्षण। र नेपाल पुलिसलाई पराजित गर्दै संकटा क्लब वीरगञ्जमा जारी विशाल मेमोरियल गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
तराईका 11 जिल्लामा स्थानीय तहको संख्या बढाउने र केहीको सीमा हेरफेर गर्न गरेको निर्णय तत्कालका लागि स्थगित गर्न सरकार सहमत भएपछि व्यवस्थापिका संसदको अवरोध हटेको छ। सरकारले मधेसी मोर्चालाई निर्वाचनमा ल्याउने सुनिश्चितताका लागि भन्दै स्थानीय तहको संख्या थप्ने गरी अध्ययन गर्न र सोही आधारमा प्रतिवेदन पठाउन ती जिल्लामा परिपत्र गरेको थियो। निर्वाचन आउन करिब 2 साता मात्र बाँकी रहेका समय सरकारले संवैधानिक व्यवस्था विपरीत स्थानीय तहको संख्या थप्ने गरी परिपत्र गरेको भन्दै एमाले हिजोबाट संसदमा आन्दोलन थालेको थियो। बिहान 11 बजेका लागि बोलाइएको बैठक समेत अवरुद्ध भएपछि अपराह्न 3 बजेका लागि बैठक स्थगित गर्दै सरकारले दिनभर सहमतिको पहल गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा दिनभर भएको प्रमुख तीन दलको बैठकमा संख्या थप्ने विषय तत्कालका लागि स्थगित गर्दै छलफलबाट अगाडि बढ्ने सहमति भएको एमाले नेता माधव कुमार नेपालले जानकारी दिनुभयो। एमालेको अवरोध हटेसँगै 3 बजेका लागि बोलाइएको बैठक झण्डै 5.5 घण्टापछि सुरु भएको छ। अवरोध हटेसँगै बैठकमा अहिले नेपालको संविधान दोस्रो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। विधेयकमाथि सांसदहरूले धारणा राख्ने क्रम जारी छ। छलफलमा भाग लिँदै एमाले सांसदहरूले संशोधन विधेयक राष्ट्रहित विपरीत भएको भन्दै समर्थन गर्न नसक्ने बताएका छन्। यसअघि बिहानको बैठकको सुरुमै समय लिएर बोल्दै उपप्रधानमन्त्री कमल थापाले मधेस केन्द्रित दलहरूसँगको सहमति अनुसार स्थानीय तहको संख्या थप गर्न सरकारले 11 जिल्लामा गरेको परिपत्र र तोकेको मापदण्ड औचित्यपूर्ण, सही र सर्वमान्य छ भन्न सकिने अवस्था नभए पनि आन्दोलनरत दललाई निर्वाचनमा सहभागी हुने सुनिश्चितताका लागि सरकारले सो कदम चालेको बताउनु भएको थियो। थापाको जवाफप्रति असन्तुष्टि जनाउँदै एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले संवैधानिक व्यवस्था अनुसार स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा हेरफेर गर्न नमिल्ने बताउनुभयो। सीडीओ मार्फत गृह मन्त्रालयका सांसदलाई राजधानी बोलाउने र एलडीओ मार्फत स्थानीय विकास मन्त्रालय सांसदलाई गाउँ पठाउने काम दुविधापूर्ण रहेको बताउँदै ढकालले सरकार स्वयं गैरकानूनी कार्य र संविधान उल्लङ्घनमा संलग्न रहेको आरोप लगाउनुभयो।
सरकारले संविधान जारी भएको 18 महिनापछि सीमाङ्कनका क्रममा टुक्रिएका रुकुम र नवलपरासीको प्रदेश सीमा निर्धारण गरेको छ। सरकारले दुई चरणमा निर्वाचन गर्ने निर्णय गरेपछि निर्वाचन आयोगले रुकुम र नवलपरासीको प्रदेश सीमा तोक्न आग्रह गर्दै आएको थियो। पहिलो चरणमा वैशाख 31 गते 3, 4 र 6 नम्बर प्रदेशमा निर्वाचन हुँदैछ भने जेठ 31 गते बाँकी प्रदेशमा निर्वाचन हुने कार्यतालिका छ। मन्त्री परिषदको आज साँझ बसेको बैठकले जिल्लाका केही भाग हेरफेर गर्दै 4 र 5 नम्बर प्रदेशमा विभाजित नवलपरासी तथा 5 र 6 नम्बर प्रदेशमा पर्ने रुकुमको सीमा निर्धारण गरेको गरिबी निवारण तथा सहकारी मन्त्री हृदयराम थानीले जानकारी दिनुभयो। मन्त्री परिषदले नवलपरासी भएर बग्ने गण्डक नहर पूर्वको भागलाई 4 नम्बर प्रदेशमा कायम गर्ने निर्णय गर्दै सो नहर पश्चिमको भागलाई 5 नम्बर प्रदेशमा राख्ने निर्णय गरेको छ। तत्कालीन त्रिवेणी गाविसको 6 र 7 नम्बर वडालाई छुट्याउँदै मन्त्री परिषदले 4 नम्बर प्रदेशमा ल्याउने निर्णय गरेको हो। यसै मन्त्री परिषदले पूर्वी रुकुमका सिस्ने र उत्तर गंगा सहित 11वटा गाविसलाई 5 नम्बर प्रदेशमा राख्ने निर्णय गरेको मन्त्री थानीले बताउनुभयो। जिल्लाको बाँकी भाग भने 6 नम्बर प्रदेशमा परेका छन्।
हिन्दू धर्मलाई राजनीति मुद्दाका रूपमा उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह निर्वाचनमा आफूले जितेको गाउँ र नगरपालिकामा संगठित रूपमा धर्म परिवर्तन गर्न नदिने नीति लिने भएको छ। पार्टीको घोषणापत्र सार्वजनिक गर्दै राप्रपाले चुनाव चिन्ह समेत रहेको गाईको संरक्षणका लागि गाउँ र नगरपालिकामा गौशाला निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। राप्रपाको अभियान सकारात्मक परिवर्तन, राष्ट्रियता, हिन्दुत्व, विकास र सुशासन नारा तय गर्दै पार्टीले घोषणापत्रलाई संकल्प पत्र नाम दिएको छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष कमल थापाले भोजन, आवास, स्वास्थ्य, शिक्षा र रोजगार, गरिबी निवारण पार्टीको प्रमुख 5वटा प्राथमिकता भएको उल्लेख गर्नुभयो। राप्रपाको घोषणा पत्रमा एक परिवार एक रोजगार, स्वरोजगार कोषको स्थापनाका साथै वैदेशिक रोजगारीमा जानेका लागि विशेष तालिमको व्यवस्था गरिएको अध्यक्ष थापाको भनाइ थियो।
प्रत्येक परिवार एक रोजगारको नीतिलाई कार्यान्वयन गर्नेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 5 वर्ष पछाडि कुनै यस्तो परिवार हुने छैन जसमा न्यूनतम एकजना सदस्य रोजगार नभएको होस्। परिवारको कम्तीमा एकजनालाई रोजगारीको सुनिश्चितता गर्ने हाम्रो कार्यक्रम रहेको छ। वैदेशिक रोजगारीमा जानेहरूलाई विशेष तालिमको व्यवस्था गरेर विदेश जानुभन्दा अगाडि आफ्नै गाउँमा सामान्य तालिमहरू दिएर पठाउने व्यवस्था मिलाइने। निजी क्षेत्र, वित्तीय संस्थाहरू, ब्याङ्कहरू समेतको संलग्नतामा स्वरोजगार कोष खडा गरिनेछ र त्यो स्वरोजगार कोषले रोजगार अभिवृद्धिका निमित्त योगदान पुर्याउने।
त्यस्तै प्रत्येक घरमा 5 वर्षभित्र खानेपानी र बिजुली पुर्याउने, हरेक वडामा मोटर बाटो पुर्याउने महत्वाकांक्षी योजना पनि राप्रपाको घोषणा पत्रमा छ। राप्रपाले मुलुकको समृद्धिका लागि यातायात, सञ्चार र साना जलविद्युतलाई प्राथमिकता दिने बताएको छ। पार्टीको घोषणा पत्र सार्वजनिक गर्ने अध्यक्ष थापाले प्रमुख राजनीतिक दलहरू दिशाहीन अवस्थामा पुगेको टिप्पणी गर्नुभयो। देशलाई संकटबाट मुक्त गराउन देश र जनताले भोग्दै आएका समस्या समाधान गर्न सक्ने वैकल्पिक मार्गचित्र राप्रपासँग रहेको थापाले बताउनुभयो।
आफूलाई प्रमुख भन्ने प्राय सबै राजनीतिक दलहरू दिशाहीन अवस्थामा रहेका, सैद्धान्तिक रूपमा विचलित छन्। भाषण, घोषणापत्रमा के सिद्धान्त र के नारा लेखिन्छ र व्यवहारमा कसरी प्रयोग भइरहेको छ त्यो आज प्रत्येक नेपाली जनताले अनुभूत गरिरहेको अवस्था। यो अवस्थामा देशलाई संकटबाट मुक्त तुल्याउनको निमित्त नेपाली जनताले, राष्ट्रले एउटा बलियो वैकल्पिक शक्तिको आवश्यकता महसुस गरेको छ र म सगर्व घोषणा गर्दछु कि त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी।
घोषणापत्रमा राप्रपाले आफूले जितेका स्थानीय निकायका कार्यालयहरूमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटो राख्ने जनाएको छ। गाउँपालिका र नगरपालिकामा बन्द गर्न नपाइने कानुनी व्यवस्था गर्ने उद्घोष पनि राप्रपाले गरेको छ। अध्यक्ष थापाले राजा महेन्द्रको राष्ट्रवाद र कंग्रेस नेता बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति आफूहरूको विचार स्रोत भएको उल्लेख गर्नुभयो। कंग्रेस र एमाले विकल्पहीन पार्टी भएको र माओवादी केन्द्र खस्किएको भन्दै उहाँले आफूहरू बलियो वैकल्पिक शक्ति भएको दावी गर्नुभयो।
एमाले पहिलो चरणको निर्वाचन तत्काल गर्दै दोस्रो चरण निर्वाचन अगावै बजेट भाषण गर्न दिने निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाएको छ। संसदीय दलका उपनेता सुभाष नेङमाङ नेतृत्वको टोलीले आज निर्वाचन आयोगमा लिखित असहमति पत्र दर्ता गर्दै दोस्रो चरणको निर्वाचन अगावै हुने ती कामले मतदाता प्रभावित हुने दावी गरेको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयुक्तलाई भेटेर एमाले निर्वाचनको निष्पक्षता र विश्वसनीयतालाई ध्यान दिन सुझाव दिएको हो। भेटमा एमाले प्रतिनिधि मण्डलले एक महिनाको अन्तरमा दुई चरणको निर्वाचन मिति घोषणा गर्नुको कारणबारे आयोगसँग जवाफ मागेका थिए। पहिलो चरणको निर्वाचनका लागि एमाले प्रतिबद्ध रहेको जानकारी गराउँदै एमाले दोस्रो चरणको निर्वाचन मिति व्यवहारिक नभएको बताएको छ। संसदीय दलका उपनेता नेमाङले दुई चरणको निर्वाचन घोषणा भएको अवस्थामा आचार संहिता विपरीत जेठ 15 गते बजेट भाषण गर्न सक्ने भनी निर्वाचन आयोगले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन अघि संविधान संशोधनको कुरा गरेर सरकारले चुनाव टार्न खोजेको आरोप लगाउनु भएको छ। पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं पार्टीका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 18औं स्मृति दिवसका अवसरमा आज राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार चुनाव भाँड्ने षड्यन्त्रमा लागेको दावी गर्नुभयो। एकै चरणमा चुनाव हुन्छ भनेर चर्का कुरा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न बहाना बनाएर चुनाव भाँड्ने, टार्ने र छल्ने षड्यन्त्र गरिरहेको ओलीको भनाइ छ। बजेटपछि दोस्रो चरणको चुनाव हुनै नसक्ने बताउँदै अध्यक्ष ओलीले बजेट अगावै दोस्रो चरणको चुनाव हुने भए आफूहरूलाई कुनै आपत्ति नहुने बताउनुभयो। यसैबीच पूर्व प्रधानमन्त्री अधिकारीको स्मृति दिवसमा एमाले आज विभिन्न कार्यक्रम गरेको छ। 1978 सालमा काठमाडौँमा जन्मिएका अधिकारीको 2056 साल वैशाख 13 गते निधन भएको थियो। 2051 सालको मध्यावधि निर्वाचनमा कुनै पार्टीले स्पष्ट बहुमत ल्याउन नसकेपछि सबैभन्दा ठूलो दलको हैसियतमा अधिकारी प्रधानमन्त्री बन्नु भएको थियो। 9 महिना मात्र सत्तामा रहेका अधिकारीको कार्यकाल सफल मानिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचन आयोगमा दर्ता भएको अर्को दलसँग नाम जुटेपछि राष्ट्रिय जनता पार्टीले दलको नाम पछाडि नेपाल थप्ने निर्णय गरेको छ। हालै एकीकृत भएको राजपाको राजधानीमा आज बसेको बैठकले दलको नाम पछाडि नेपाल थप्ने निर्णय गरेको हो। नेता विशेष चन्द्र लालले नयाँ नामबारे आज निर्वाचन आयोगलाई जानकारी गराएको बताउनुभयो। बैठकपछि लक्ष्मणलाल कर्ण लगायत नेता आयोग कार्यालय पुगेर नयाँ नामबारे जानकारी गराएका थिए। उनीहरूले संशोधन प्रक्रिया नटुङ्गिसकेका कारण स्थानीय चुनावका कार्यक्रम केही समय सार्न समेत आग्रह गरेका थिए। नेता कर्णले औपचारिक रूपमा दल दर्ता नभइसके पनि निर्वाचन आयोगलाई त्यसबारे जानकारी गराइएको बताउनुभयो। उहाँले अब संविधान संशोधन भएपछि आयोगमा औपचारिक रूपमा नाम र चुनाव चिन्ह दर्ता प्रक्रिया अघि बढाउने बताउनुभयो। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जारी गरेको वक्तव्यमा राजपा नेपालका नेताहरूले दल एकीकरण भएको बारे आयोगलाई औपचारिक जानकारी गराएको उल्लेख छ। नेत्रबहादुर लिम्बू अध्यक्ष रहेको राजपा नामको दल यसअघि नै आयोगमा दर्ता भएको देखिएपछि मधेस केन्द्रित दल विकल्प खोज्ने बाध्यतामा पुगेको हो।
दाङमा स्थानीय तहको निर्वाचन तयारीका लागि सबै राजनैतिक दलहरू तीव्रताका साथ लागिरहेका छन्। दलहरू उम्मेद्वार छनौट, भेला तथा सभा गर्न व्यस्त छन्। थप विवरणसहित दाङ सहकर्मी दुर्गालाल केसी।
एमाले र माओवादीले गाउँपालिका र वडा तहका उम्मेद्वारको छनौट गरिसकेका छन्। वडा तहका उम्मेद्वार जिल्लाबाट टुङ्गो लगाएर गाउँपालिका तथा नगर तहका उम्मेद्वारको नाम प्रदेश कमिटिमा पठाएको एमाले जिल्ला अध्यक्ष टेकाराम खड्काले बताउनुभयो। काङ्ग्रेसले पनि उम्मेद्वारबारे छलफल चलाइरहेको छ। आन्तरिक छलफल जारी रहेको र केही दिनमा एकैसाथ सबै उम्मेद्वारको टुङ्गो लाग्ने काङ्ग्रेस जिल्ला सचिव शङ्कर डाँगीले बताउनुभयो। माओवादी केन्द्रले चुनावलाई लक्षित गरी पार्टी छोडेका नेतालाई फर्काउने अभियान थालेको पोलिट ब्युरो सदस्य निर्मल आचार्यले बताउनुभयो। दाङमा घोराई र तुलसीपुर दुईवटा उपमहानगरपालिका भएकाले अधिकांश पूर्व जनप्रतिनिधिहरू नै फेरि उम्मेद्वार बन्ने आकांक्षा देखाएका छन्। लामो समयपछि निर्वाचन भए पनि पूर्व जनप्रतिनिधिले परिवर्तित संरचनामा काम गर्ने इच्छा जाहेर गरेका छन्। लामो समय निर्वाचन नभएका कारण पनि जनप्रतिनिधिको रूपमा निरन्तरता पाउने अपेक्षा बढी भएको तुलसीपुर नगरपालिकाका पूर्व उपमेयर घनश्याम पाण्डेले बताउनुभयो। यसैगरी प्रमुख या उपप्रमुखमा महिला उम्मेद्वारको व्यवस्था भए पनि अधिकांश उपप्रमुखमा मात्रै महिला उम्मेद्वार छनौट भएका छन्। महिलालाई प्रमुख पद दिने सवालमा राजनीतिक दलहरू जिम्मेवार नभएको महिला मानवाधिकार रक्षक सञ्जालकी केन्द्रीय सचिव लक्ष्मी आचार्यले बताउनुभयो। यसैगरी सबै मतदान केन्द्रको सुरक्षा प्रबन्धबारे नियमित स्थलगत अध्ययन अवलोकन भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो। नेपाल भारत सीमा क्षेत्रमा पनि सुरक्षा निगरानी बढाएको उहाँले बताउनुभयो। दाङका 10 स्थानीय तहमा 151 मतदान स्थल तयार पारिएको छ। जिल्लामा 2,91,150 मतदाता रहेका छन्। रेडियो कान्तिपुरका लागि दाङबाट दुर्गालाल केसी।
आफ्नो 9 महिने कार्यकाल सफल रहेको दावी गर्दै आएको सरकारका अधिकांश निकाय कमजोर बन्दै गएको संसदीय विकास समितिले निष्कर्ष निकालेको छ। मुलुकभर जारी रहेका विकास निर्माणमा कामको अनुगमन तथा अध्ययनपछि सरकारलाई दिएका निर्देशन पालना र कार्यान्वयनमा समेत सरकार उदासीन रहेको समितिको ठहर छ। समितिको आज बसेको बैठकले देश र जनताको पक्षमा प्रभावकारी भूमिका निर्वाह गर्न सरकारलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्न अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गर्दै विकास समितिले सडक सञ्जाल विस्तारको कामलाई प्राथमिकता दिने बताएको छ। हुलाकी राजमार्ग, निजगढ काठमाडौँ द्रुत मार्ग, उत्तर दक्षिण राजमार्ग, कर्णाली राजमार्ग निर्माणको कामलाई छिटो सम्पन्न गर्ने गरी सरकारलाई निरन्तर सचेत गराउने निर्णय पनि भएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। यस्तै माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी, बुढी गण्डकी जलविद्युत आयोजना लगायतका आयोजनाहरूको निर्माण कार्यलाई तीव्रता दिन पनि समितिले सरकारलाई भनेको छ।
राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रक सन्तोष अर्याललाई जिम्मेवारीबाट मुक्त गरेको छ। बोर्डको आज बसेको बैठकले कक्षा 12 को परीक्षा दिने विद्यार्थीको यकिन तथ्याङ्क बिनै प्रश्नपत्र छपाई गरेर परीक्षा केन्द्रमा पठाउँदा अभाव भएको ठहर गर्दै अर्याललाई नियन्त्रकबाट हटाइएको हो। विद्यार्थीको यकिन तथ्याङ्क बिनै केन्द्रमा अपुग प्रश्नपत्र पठाएको पाइएपछि उनलाई हटाइएको बोर्डका सहसचिव दिल्ली राम रिमालले जानकारी दिनुभयो। बैठकले अर्याललाई नियन्त्रकको जिम्मेवारीबाट हटाएर वरिष्ठ उपनियन्त्रकलाई जिम्मेवारी दिन सदस्य सचिवलाई अधिकार दिएको छ। आंशिक परीक्षाको प्रश्नपत्र मुलुकभर अपुग भएपछि बोर्डले थप प्रश्नपत्र पठाइरहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर बाहेक जिल्लामा 10% प्रश्नपत्र अपुग भएको बोर्डले जनाएको छ। एउटा केन्द्रमा कम्तीमा 10वटा प्रश्नपत्र नपुगेको बोर्ड स्रोतले बताएको छ।
काठमाडौँको धुलो नियन्त्रणका लागि रातको समयमा सडक पखाल्न सुरु गरेको काठमाडौँ महानगरपालिकाले आजदेखि दोब्बर क्षमताका साथ काम गर्ने जनाएको छ। महानगरपालिकाले गत सोमबारदेखि धुलाम्बे सडकलाई सफा गर्न 2वटा दमकल, 3वटा पानी ट्याङ्कर र जेट मेसिनको प्रयोग गर्दै आएको थियो। आजदेखि दोब्बर क्षमताका साथ काम सुरु गर्न लागेको महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत ईश्वरराज पौडेलले बताउनुभयो। पुतली सडक कमलादी मोडबाट शङ्करदेव क्याम्पस प्रवेश गर्ने चोकसम्मको सडक पखालेको महानगरपालिकाले आज भद्रकालीबाट सिंहदरबार, माइतीघर, शङ्करदेव हुँदै क्रमशः बानेश्वर, तिनकुने, रिङ रोडसम्मको सडक सफा गर्ने बताएको छ। दिउँसो काम गर्दा समस्या हुने भएकाले राति 9:30 बजेदेखि करिब 1 बजेसम्म सडक पखालिने पौडेलले बताउनुभयो। पछिल्लो समय मेलम्ची खानेपानीको पाइप विस्तारका कारण राजधानीका अधिकांश सडक धुलाम्बे बन्दा काठमाडौँवासी समस्या भोग्दै आएका छन्।
जनकपुरमा आज अपराह्न चितुवाको आक्रमणबाट 7 जना घाइते भएका छन्। जनकपुर 17 कटरैका गाउँलेहरूमाथि आक्रमण गर्न थालेपछि चितुवालाई स्थानीयवासीले घेरा हाली मारेका थिए। स्थानीय सहदेव मुखियाका अनुसार अपराह्न 3:30 बजे खेततर्फ गएकी गीता देवी मुखियामाथि चितुवाले सुरुमा आक्रमण गरी घाइते बनाएको थियो। त्यसपछि चितुवा खोज्दै गएका युवाहरूलाई चितुवाले आक्रमण गर्दा सञ्जीव शाह, परमेश्वर यादव, तिले मुखिया, अग्नि श्रेष्ठ तथा पञ्चु मुखिया घाइते बनाएको हो। घाइतेहरूको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको छ। यस्तै धादिङमा पौडी खेल्ने क्रममा खोलामा डुबेर आज एक बालकको मृत्यु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भई हाल नीलकण्ठ 12 बस्ने 11 वर्षीय क्रिस नेपालीको आसी खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अर्थ मन्त्रालयले संविधानमा व्यवस्था भए बमोजिम आगामी जेठ 15मै बजेट ल्याउने तयारी भइरहेको जनाएको छ। आगामी जेठ 31मा तय भएको दोस्रो चरणको निर्वाचन अगाडि बजेट ल्याउन नहुने भन्दै प्रमुख प्रतिपक्षी दलले विरोध गरिरहेका बेला अर्थ मन्त्रालयले भने जेठ 15मै बजेट ल्याउने तयारी तीव्र पारेको बताएको हो। आइबिएन मिडिया एन्ड रिसर्च सेन्टरले ललितपुरमा आज गरेको कार्यक्रममा अर्थ सचिव शान्तराज सुवेदीले राजनैतिक सहमति अनुसार बजेट ल्याउने मिति परिवर्तन गर्न सकिने भए पनि हाल भने मन्त्रीको सल्लाह अनुसार अघिल्लो वर्षको तुलनामा निकै ठूलो आकारको बजेट ल्याउने तयारी तीव्र पारिएको जानकारी दिनुभयो। कार्यक्रममा अर्थविज्ञ डाक्टर खिमलाल देवकोटाले बजेट ल्याउँदा संघीयता र वित्तीय हस्तान्तरणलाई ध्यान दिन सुझाव दिनुभयो।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले बौद्धिक सम्पत्ति रक्षाका लागि प्रतिस्पर्धात्मक क्षमता वृद्धिसँगै इमान्दारिता र लगनशीलता हुनुपर्ने बताउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसको अवसरमा उद्योग विभाग र प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा उहाँले राज्यले गर्ने काममा आफू कटिबद्ध भए पनि कार्यान्वयनमा नागरिक अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्राध्यापक बलबहादुर मुखियाले बौद्धिक सम्पत्तिको सुरक्षा गर्नका लागि पारित भएको बौद्धिक सम्पत्ति नीतिलाई कानून बनाएर प्रयोग गर्नुपर्ने बताउनुभयो। प्रतिलिपि अधिकारको सम्मान गरौं, सृजनात्मक कामहरूको सम्वर्धन गरौं भन्ने नाराका साथ विश्वभर बौद्धिक सम्पत्ति दिवस मनाइँदैछ।
पूर्वका विभिन्न जिल्लामा नेपाल टेलिकमको सेवा अवरुद्ध भएको छ। टेलिकमको ल्यान्डलाइन, प्रिपेड तथा पोस्टपेड र सीडीएमएका साथै एडीएसएल सेवा समेत बिहानैबाट अवरुद्ध हुँदा लाखौं सेवाग्राही मर्कामा परेका हुन्। पूर्वका झापा, इलाम, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, भोजपुर लगायत जिल्लामा सेवा प्रभावित भएको टेलिकमले जनाएको छ। सबै जिल्लामा पछिल्लो केही महिना यता निरन्तर सेवा अवरुद्ध हुने गरे पनि सम्बन्धित निकायले व्यवस्था गरेको सेवाग्राहीको गुनासो छ। समस्याबारे अध्ययन भइरहेको जानकारी दिँदै टेलिकमले छिट्टै सेवा सुचारू गर्ने बताएको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज झिनो अङ्कले घटेको छ। नेप्से 2.8 अङ्कले घटेर 1670.3 अङ्कमा पुगेको हो। नेप्सेमा कारोबार भएका 8 कम्पनी समूह मध्ये बैंक, होटल र उत्पादन समूहको उपसूचक घटेपछि समग्र बजार प्रभावित भएको हो। सबैभन्दा बढी उत्पादन समूहको उपसूचक 30.1 अङ्कले गिरावट आएको छ। नेप्सेमा आज कुल 145 कम्पनीका 7,584 कारोबारबाट 14,90,248 किता सेयर किनबेच भए, जस अन्तर्गत 95,51,90,500 रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरियाली प्रायद्वीपमा जारी तनावका बीच अमेरिकी सेनाले दक्षिण कोरियामा विवादास्पद क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली तैनात गर्न सुरु गरेको छ। यसअघि गल्फ कोर्स रहेको स्थानमा अमेरिकाले क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली स्थापना गर्न लागेको हो। उत्तर कोरियाबाट हुन सक्ने सम्भावित खतराबाट बचाउने उद्देश्यले terminal high altitude area defence नामक प्रतिरक्षा प्रणाली स्थापना गर्न थालिएको अमेरिकाले जनाएको छ। उत्तर कोरियाको परमाणु परीक्षण विरुद्ध गतिलो जवाफ दिने चेतावनी दिँदै आएका दक्षिण कोरिया र अमेरिकाले सहकार्य गरिरहेका छन्। यद्यपि अमेरिकी यो कदमको दक्षिण कोरियाली जनताले विरोध गरेका छन्। सो क्रममा स्थानीय बासिन्दा र प्रहरीबीच केही समय झडप समेत भएको बीबीसीले उल्लेख गरेको छ।
यसअघि नै अमेरिकाले कोरियाली प्रायद्वीपमा युद्धपोत र पनडुब्बी परिचालन गरिसकेको छ। चीनले भने अमेरिकाको यो कदमले सुरक्षा अस्थिरता बढाउने तर्क गरेको छ। प्रतिरक्षा प्रणाली स्थापनाबारे अमेरिका र दक्षिण कोरियाबीच गत वर्ष नै सहमति भएको थियो। अमेरिकाले स्थापना गरिरहेको प्रतिरक्षा प्रणालीले सानो र मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र रोक्न र ध्वस्त पार्न सक्ने बताइएको छ। यसैबीच चीनले आफ्नो सैन्य क्षमता बढाएको संकेत गर्दै एउटा विमान वाहक आज परीक्षण गरेको छ। यो चीनकै दोस्रो विमान वाहक हो। परीक्षण स्वरूप सो विमान वाहकले एउटा जहाजलाई आज उत्तरपूर्वी बन्दरगाहबाट समुद्रमा छोडेको बीबीसीले उल्लेख गरेको छ। 15वटा लडाकु विमान अट्न सक्ने क्षमताको सो विमान वाहक सन् 2020 पछि पूर्ण रूपमा सञ्चालनमा आउने बताइएको छ। चीनले 25 वर्ष अघि लियाओनिङ नामक पहिलो विमान वाहक युक्रेनबाट खरिद गरेको थियो। त्यसको तुलनामा नयाँ विमान वाहक निकै परिष्कृत रहेको बताइएको छ।
अब खेल प्रसंग। नेपाल पुलिस क्लबलाई पराजित गर्दै संकटा क्लब वीरगञ्जमा जारी विशाल मेमोरियल गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। स्थानीय नारायणी रंगशालामा आज भएको पहिलो सेमी फाइनलमा संकटाले पुलिसलाई 3-0 गोल अन्तरमा पराजित गरेको हो। एकतर्फी खेल पस्किएको संकटाले पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल गरेको थियो। खेलको 17औं मिनेटमा गोल गर्दै संकटालाई अग्रता दिलाएका मार्टिन्सले 48औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेका थिए। 52 मिनेटमा राज पौडेलले गोल गरेपछि संकटा 3-0 को अग्रता लिन सफल भयो। खेलको 30औं मिनेटमा राज पौडेललाई फल गरे बापत रेफ्री सुदिश पाण्डेले बुद्ध लामालाई रातो कार्ड देखाएपछि पुलिस 10 खेलाडीमा सीमित भएको थियो। 34औं मिनेटमा पुलिसका जुमानु राईले समेत पहेँलो कार्ड पाएका थिए। दोस्रो हाफमा पुलिसले गोल गर्ने केही अवसर खेर फालेको थियो। दोस्रो सेमिफाइनलमा भोलि नेपाल आर्मी र सिमराको जनजागृति युवा क्लबसँग प्रतिस्पर्धा हुनेछ।
हेटौँडामा जारी राष्ट्रिय महिला हक्की प्रतियोगिताको उपाधिका लागि नेपाल आर्मी र पोखरा भिड्ने भएका छन्। आज भएका सेमिफाइनलमा आर्मीले आयोजक हेटौँडालाई र पोखराले सुदूरपश्चिमलाई पराजित गर्दै फाइनलमा स्थान बनाएका हुन्। जिल्ला हक्की संघ मकवानपुरको आयोजनामा जारी प्रतियोगिताको फाइनल खेल आगामी शुक्रबार हुनेछ। आर्मीले हेटौँडालाई 5-0 पराजित गर्यो। आर्मीको जितमा सीतामाया बलले 2 तथा कमला चन्द, पिङ्की सिन्जाली र टङ्कमाया खपाङ्गीले 1-1 गोल गरे। पोखराले भने सुदूरपश्चिमलाई सडन डेथमा 4-3 गोल अन्तरले पराजित गर्यो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। 6 टोली सहभागी प्रतियोगिताको विजेताले 51,000, उपविजेताले 31,000 रुपैयाँ प्राप्त गर्नेछन्। तेस्रो हुने टोलीले 21,000 रुपैयाँ पाउनेछ।
Surya Nepal NPGA match play गल्फको उपाधि रवि खड्काले जितेका छन्। करियरकै 11 उपाधि जित्ने क्रममा आरएनजीसीका व्यावसायिक खेलाडी खड्काले आर्मी क्लबका सञ्जय लामालाई पराजित गरे। फाइनलमा रविले अन्तिम 9 होलमा स्पर्धा गर्नु अघि 5 होलको अग्रता बनाए पनि सञ्जयले उत्कृष्ट पुनरागमन जनाउँदै 4 होल जितेर मात्रै एक्लै पछि परेका थिए। रविले ट्रफीसहित नगद 70,000 र सञ्जयले 40,000 नगद हात पारे। तेस्रो स्थानका लागि भएको स्पर्धामा गोकर्ण गल्फ क्लबका भुवन नगरकोटीले नेपाल नम्बर 1 शिवराम श्रेष्ठलाई पराजित गरे। भुवनले 28,000 र शिवरामले 20,000 नगद जिते। गत वर्षको प्रदर्शनका आधारमा तय भएको वरीयता क्रम अनुसारका 16 जना व्यावसायिक गल्फरले प्रतियोगितामा भाग लिएका थिए।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। यो सँगै आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।